दर्शकबिन, इलाम 2 मा छौँ, जहाँ मुढाइ मुढाको बाटो घाटो वन जङ्गल माथि लेक बेसी मुढाइ मुढाको चिन्हल बाटोमा देखिसकेपछि हाम्रो समीर तामाङ पनि यहाँ हामीले भेट्यौँ। त्यस कारणले वास्तवमा इलाम 2 मा के भइरहेछ आखिरी हामी उहाँसँग सोध्छौँ, खोज्छौँ। नमस्ते, हजुरको नाम?
हस् नमस्ते, मेरो समीर तामाङ, म धरानबाट है।
हजुर
र विशेष गरेर म एउटा सामाजिक अभियन्ता अथवा व्यवसायी अनि गत निर्वाचनको प्रदेश सभाको प्रत्याशी उम्मेदवार
हजुर हजुर, ल ठिकै छ। यसमा चाहिँ श्री डकेन्द्र सिंह थेगिमलाई स्वतन्त्र उम्मेदवारमा तपाईँहरूले उठाउनुभयो होइन?
हो। हजुर,
अब डकेन्द्र सिंह थेगिम मुडा चिन्हमा जित्छ भनेर तपाईँहरूको के विश्वास छ त्यहाँ
पहिला नम्बरमा त इलाम क्षेत्र नम्बर 2 ले यो बुझिसक्नु भएको छ कि जनताको मतलाई अथवा जनताको मत अधिकारलाई खारेज गर्ने पार्टीहरूलाई यसपटक उहाँहरूले बहिष्कार गर्दै हुनुहुन्छ। कसरी भन्दाखेरि जनताले हामीले प्रतिनिधि छान्दाखेरि पार्टीको प्रतिनिधि छान्ने कि हाम्रो प्रतिनिधि छान्ने त, यो प्रश्न कुरा मैले तपाईँको चाहिँ इलाम क्षेत्र नम्बर 2 का सम्पूर्ण आम नागरिकमा मैले राख्दै आएको छु र गाउँ गाउँमा टोल टोलमा गएर पनि यो कुरा मैले बुझाइरहेको छु। तपाईँले चुन्नु भएको प्रतिनिधि पार्टीको प्रतिनिधि हो कि तपाईँको प्रतिनिधि हो भनेर सोद्धाखेरि उहाँहरूले तपाईँ कस्तो चाहनुहुन्छ भन्दाखेरि म मेरै प्रतिनिधि चाहन्छु भन्नुभएको छ क्या। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यदि तपाईँको प्रतिनिधि छान्न चाहनुहुन्छ भने तपाईँले स्वतन्त्रभन्दा अर्को विकल्पै हुँदैन। किन भन्दा पार्टीले त तपाईँले भोट दिइसकेपछि जितिसकेपछि भोलिदेखि त पार्टीको कब्जामा जान्छ त्यो उम्मेदवार त। त्यो कारणले गर्दा यसपटक तपाईँले पार्टीलाई होइन स्वतन्त्रलाई अर्थात् तपाईँको प्रतिनिधिलाई तपाईँले चुन्नुपर्छ भनेर मैले बारम्बार भनेको छु। अर्को कुरो चाहिँ पार्टी सधैँ जितिरहने, जनता जहिले हारिरहने, यो परिपाटीको अन्त्यको लागि पनि यसपटक चाहिँ इलाम क्षेत्र नम्बर 2 वासीले चाहिँ तपाईँको चाहिँ नि आम नागरिकले आफूले आफैलाई जिताउनका लागि पनि मुडा चुनाव चिन्हमा मतदान गरेर चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह अर्थात् डकेन्द्र सरलाई चाहिँ विजय गराउँदै हुनुहुन्छ यसपटक।
यसबाट?
हजुर हो, होइन उहाँको केही छैन।
तर यहाँ तपाईँलाई थाहा छ, यहाँ सुभाष नेम्बाङ सरको यो पुरा गढ हो, काङ्ग्रेसको गढ हो, पुरानो पार्टी हो।
हेर्नुहोस्, गढ होइन गढ सर सुन्नुहोस् न, धरानमा पनि त्यही भन्थ्यो, काठमाडौँमा पनि त्यही भन्थ्यो, तपाईँको धनगढीमा पनि त्यही भन्थ्यो। अनि स्वतन्त्रहरूले के गर्न सक्छ भनेर चाहिँ नि खुब प्रश्न गर्थ्यो नि त। तर आज तपाईँको के भन्न चाहन्छु भने आज प्रमाणित भइसकेको छ कि स्वतन्त्रले मात्रै गर्न सक्दो रहेछ। पार्टीको त के हो भन्दाखेरि त एकदमै तिगडमबाजी गर्ने, गुन्डागर्दी होइन, फटा दलालहरू, भ्रष्टाचारीहरूले माथि कब्जा गरिहाल्छ। अहिले तपाईँको म एउटा कुरा के भन्न चाहन्छु भने अब स्वतन्त्रले भनेको तपाईँको जनताको पक्षमा वकालत गर्छ के, जनताको आवश्यकता, जनताको भावना, जनताको चाहिँ मर्मलाई बुझेर काम गर्ने भनेको स्वतन्त्र हुन्छ।
स्वतन्त्रले के गर्छ त
पार्टीले त के भन्छ, पार्टीको मर्म, पार्टीको भावना, पार्टीको चाहिँ फाइदाको लागि गर्ने नै हो। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि इलाम क्षेत्र नम्बर 2 ले यसपालि सर्लक्कै बुझ्नु भएको छ, किनभने तमाम विश्वभरि रहेर आज चाहिँ हरेक ठाउँबाट आज यो कुरा बुझिरहनु भएको छ कि हामीले चुन्दाखेरि हाम्रो प्रतिनिधि चुन्नुपर्छ, हाम्रो प्रतिनिधित्व गर्ने चुन्नु पर्दो रहेछ। दलको प्रतिनिधित्वलाई हामीले अस्वीकार गर्नुपर्ने रहेछ। यसो गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो ठाउँको सबै कुरा विकास, आज यहाँ बाटोघाटो हेर्छु म होइन, आज इलाम क्षेत्र नम्बर 2 मा तपाईँको चाहिँ एउटा दलको प्रतिनिधि मात्रै चुनाव हुँदाखेरि कुन हालतमा भयो त यहाँनिर इलाम क्षेत्र नम्बर 2 को विकास होइन?
इलामको?
आज यी बाटोघाटाहरू आज किन बनिएनन् होइन? आज यहीसँग यही क्षेत्र नम्बरसँग जोडेको चाहिँ नि तपाईँको चाहिँ नि केपी शर्मा ओलीको होइन, तपाईँको चाहिँ नि क्षेत्रमा 12 अरब पैसा छिर्दाखेरि यहाँ किन 12 करोड पनि यहाँ पैसा आउँदैन? कारण के हो यो भन्दाखेरि एउटा सिर्फ पार्टीको प्रतिनिधि, पार्टीको एउटा चाहिँ नि तपाईँको शीर्ष नेताले आफ्नो स्वार्थ र आफ्नो चाहिँ तपाईँको चाहिँ नि भनौँ न दुनो सोझाउनको लागि एउटा प्रयोग गरिने यो उम्मेदवारहरूलाई चाहिँ जुन तरिकाले कब्जा गरिन्छ होइन, जनताको प्रतिनिधिलाई, जनताको तपाईँको चाहिँ मताधिकारलाई खारेज गर्ने जुन प्रवृत्तिको अन्त्यको लागि पनि यसपटक तपाईँको इलाम क्षेत्र नम्बर 2 ले तपाईँको चाहिँ मुडा छाप चिन्हमा सबैले मतदान गर्दै हुनुहुन्छ। र एउटा त्यति मात्रै होइन,
मतदान गर्ने त पक्कै एमाले र काङ्ग्रेसको नै हुन्छ प्रायः जस्तो, तर गर्छ त कठोर हुन्छन् त उहाँहरू।
होइन उहाँहरूले अब सुन्नुहोस्, इलाम क्षेत्र नम्बर 2 ले यसपालि मतदान होइन मत अधिकार प्रयोग गर्दै हुनुहुन्छ। दान त उहाँहरूले बारम्बार गरेको 30-32 वर्ष भइसक्यो उहाँहरूले दान गर्नुभएको। त्यो दानको के हो त भन्दाखेरि दानको अर्थ दान भनेको के हो, दान त दियो नि त सक्यो, त्यो दान भोट दियो दान सक्यो, तर
भोट दियो
25 वर्ष दान दिएकै हो त,
दान होइन अब अधिकार।
25 वर्ष, कति वर्ष भयो अरे सर?
25 वर्ष त तपाईँको कन्टिन्यू यहाँ 46 सालदेखि तपाईँको चाहिँ कन्टिन्यू यहाँ तपाईँको चाहिँ जितिराख्नु भएको छ एमाले। तर भयो के यहाँ विकास भयो के त भन्दाखेरि केही पनि छैन,
त्यो दान दिएरै हो त।
त्यो चाहिँ जनताले दान दिएको सम्झिनुहुन्छ?
खालि दान दियो, दान दानै हो। किनभने म त दान भन्छ नि त, आज म त अधिकार भन्छ। म एउटा कुरो तपाईँलाई रियलाइज गराउन चाहन्छु, पहिला पहिला हाम्रो बाबुबाजेहरूले तपाईँको चाहिँ नि भोट लाउनु मान्नुहुन्न थियो अरे क्या, किन भन्दा ल्याप्चे ठोक्नुपर्ने अनि मत अधिकार दिन जानुपर्ने भनेर चाहिँ कुरा गर्थ्यो अरे क्या गाउँघरमा। अनि अधिकार दिनुपर्ने कसलाई भन्दा फल्नाले त्यस्ता हुँदैन म जान्न भन्थ्यो अरे। एकैजना मामाले भन्नुहुन्थ्यो, एकजना वृद्ध मामा हुनुहुन्छ, 28 कि 38 भोट त उहाँले आफैले हानेको अरे क्या यो ल्याप्चे। पहिला ल्याप्चे थियो नि त। अनि यो ल्याप्चे भनेको के भन्दाखेरि सबै अधिकार मैले चाहिँ नि दिएको हो भन्ने लाग्छ नि त। पछाडि ल्याप्चे हटाएर एउटा चाहिँ नि स्वस्तिक छाप एउटा बनायो अनि दान दान भन्यो, म त दान भन्यो, जेमा पनि दान भन्यो। अनि नेपाली दानी र दामी नेपालीलाई तपाईँको चाहिँ नि दान मागेर मागेर तपाईँको अन्तिममा गएर आज विश्वभरि आज हामी तपाईँको एउटा चाहिँ नि गुलाम गर्ने एउटा चाहिँ नि तपाईँको विश्वभरिको एउटा चाहिँ नोकर भयौँ आज यो दान दिएको कारणले गर्दा।
पक्नुहोस् है समीरजी, तपाईँले लाग्छ मुडा चिनलमा स्वतन्त्र उम्मेद्वार एउटा पहिचानको मुद्दा पनि बोकेका होइन, सबैले रुचाएका इलामले एमाले काङ्ग्रेसका ती प्रतिनिधि अथवा भोट दिनेले भोटरले डकेन्द्र सिंह थेगिमलाई ठ्याक्कै भोट दिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर एकदम 100% लाग्छ।
कसरी लाग्छ?
किन लाग्छ भन्दाखेरि उहाँहरूले बुझिसक्नु भएको छ नि त। जो चाहिँ तपाईँको झोले बोकेर जसले चाहिँ तपाईँको चाहिँ नि अब नुन भुटुन तेल जसले खाएर हिँडाएको छ पार्टीको, त्यसले त दिन्छ भन्दिनँ म फेरि, किनभने उसको त भोलि गएर तपाईँको चाहिँ नि नुन तेल बन्द हुनेवाला छ, उसले त दिनेवाला छैन। तर जुन तपाईँको चाहिँ नि स्वतन्त्र रूपमा जसले तपाईँको एउटा साधारण सदस्य मात्रै लिएको हुन्छ नि, पार्टीलाई लेबी मात्रै बुझाउनेहरू सबै सक्रिय रूपमा चाहिँ उहाँहरूले के भनिरहनु भएको छ नि, यसपटक हामी त मत परिवर्तन गर्नका लागि तयारी छौँ, अब हामी मत परिवर्तन गर्छौँ, अब हामीलाई कसैले पनि हामीलाई रोक्दा रोकिँदैन। किनभने हामीले भलै बोल्दाखेरि हामी काङ्ग्रेस एमाले होला भनौँला, तर मत अधिकार गएर हामीले दिने भनेको मुढामै हो भनिसक्नु भएको छ।
सत्य हो, जित्छ त यसपालि जित्छ।
त्यस्तो सत्य हो नि। हामीले एक एक 100% मत तपाईँहरूले खेरो नफ्याँक्नुको लागि म सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु।
तर
तपाईँले दिनुभएको पार्टीको प्रतिनिधिलाई मत दिनु भने तपाईँको मत खेर जान्छ, तपाईँको मत खारेज पनि हुन्छ। तर तपाईँको चाहिँ नि डकेन्द्र सिंह थेगिमलाई दिँदाखेरि त तपाईँको मत अधिकार तपाईँसँग रहन्छ। उहाँले काम गर्नु भएन 5 वर्ष पछाडि तपाईँले उहाँलाई न्याय गर्न सक्नुहुन्छ नि त।
ल ठिकै छ समीर सर, तपाईँले एकदम ठोकको साथ 100% गर्नुभयो, एमाले काङ्ग्रेसका मत यतै डकेन्द्र सिंहमा भित्रैभित्र आउँछ भनेर पनि भन्नुभएको छ होइन।
त्यो हो अवश्य
तर अब यहाँ इलाममा प्रायः जस्तो इलाम 2 मा धेरै विदेशमा नै बस्नुहुन्छ, तपाईँलाई थाहा छ, युवाहरू सचेत युवाहरू त विदेशमा बस्नुहुन्छ,
हो, अवश्य पनि हो, अवश्य अवश्य नि। हरेक दिन तपाईँको 4-5 जना 6-7 जना समीरजी, मेरो पनि तपाईँको चाहिँ इलाम क्षेत्र नम्बर 2 हो, फल्ना फल्ना ठाउँमा मेरो आमा बाउ मेरो 12 मत, तपाईँको चाहिँ कोहीले 25 मत, मेरो 10 मत, कोहीले 3 मत, तपाईँको चाहिँ नि यसपालि डकेन्द्र सिंह थेगिमलाई तपाईँहरू आएर सहयोग गर्नुभएको छ। हामी यहाँ विदेशमा भए पनि सन्देश उहाँहरूले दिइसक्नु भएको छ।
मुढा चिनालमै हान्छ भनेर सन्देश दिनुभएको छ
तपाईँको चाहिँ साइलाले दिइराखेको छ, आमालाई काइलाले तपाईँको आमाले चाहिँ नि भनिराखेको छ होइन, जेठाले भनिरहेको छ है, आमा यसपालि कान्छाले भनिरहेको छ नि, यसपालि त मुढामा हामी यसरी तपाईँको अर्काको देशको तपाईँको मरुभूमिमा हामी जानुपर्ने अवस्था किन आयो?
साइला हो। त्यो त हिजोको भिडियो कान्छाले भनिरहेको छ होला, यसबाजी मुढामा
सबै चिज छ हेर्नुहोस्, यो पहाडमा हेर्छु म होइन, यहाँ नभएको चिज केही पनि छैन, तर यति छ, यति चिज छ, यहाँ के चिज छैन भन्दाखेरि
यहीँ चियाको बगान हेर्नु।
यति सुन्दर चियाको बगानै बगान छ इलाममा है।
यति चियाको बगानै बगान छ, सबै कुराहरू छ नि। आज यो चिज तपाईँको विदेशले भने करोडौँ अरबौँ रुपियाँ तपाईँको चाहिँ नि आर्जन गर्न सक्छन्। युवाहरूलाई हजारौँ विदेशी युवाहरूलाई ल्याएर यहाँ काम लगाउने गर्छन्। अब हामी चाहिँ के भन्दाखेरि यो छोडेर अर्काको देशमा गएर मरुभूमिमा आज हामी चाहिँ भविष्य खोज्नुपर्ने अवस्था आयो।
त्यो कसले गर्यो त?
त्यो हो, यो राजनीतिक दललाई बारम्बार तपाईँ हामीले एउटैलाई मत दिइराख्ने, एउटैलाई दिएको दिएकै गर्ने, अनि उसको घमण्ड, उसको भ्रष्ट, उसको दलाल होइन, उसको बढी जाने।
बिस्तारै बढी जाने
अनि उसको त के भन्दाखेरि अब अहिले पनि तपाईँको चाहिँ अहिले के भन्दाखेरि अहिले हामीले देखिरहेका छौँ नि त। अब 21 सिटमा ल तपाईँ भन्नुहोस् न, 21 सिटमा एउटा बढाएर 22 सिट बनाउने के फरक पर्छ? पर्दैन। तपाईँको 80 सिटले 81 सिट जितेर केही फरक पर्छ? पर्दैन नि त। अनि 90 सिट भएर 91 सिटले नि केही गर्नेवाला छैन। किन भन्दाखेरि गर्नेले त अहिले पनि गरिहाल्छ नि।
गरिरहेको पनि छन्
तपाईँसँग चाहिँ नि 10,000 तपाईँसँग बोक्नु भएको छ, मैले तपाईँलाई चाहिँ नि 500 रुपियाँ दिएर अथवा तपाईँको 100 रुपियाँ दिएर केही हुन्छ त? तपाईँ 10,000 अलरेडी छ भनेपछि त तपाईँले गर्नेले त 10,000ले गरिहाल्नुहुन्छ नि। त्यो अवस्थाले गर्दाखेरि पनि यसपटक के हो त भन्दाखेरि यो पार्टीलाई च्यालेन्ज दिनका लागि पनि जनताले सबक सिकाउने बेला हो। ए पार्टी हो, तिमीहरूले बाटो बिराएका छौ, तिमीहरूले चाहिँ नि सही ट्र्याक लिएका छैनौ, अब तिमीहरूलाई हामी सबक सिकाउँछौँ है। बदमास छोराछोरी, बदमास छोराछोरी हुँदाखेरि हो त्यो दिन आएको, एक दिन आउँछ त्यो पनि होइन।
भन्ने दिन आयो। यो वैशाख 15 मा त्यो दिन आएको हो।
त्यो दिन तपाईँले सबक सिकाउनु भयो भने नि खुरु 15 गते 15 गते हो, त्यति हो।
एक दिन मात्रै जनताको हो त, 15 गते मात्रै जनताको दिन हो, त्यहाँ कि 5 वर्ष नेताको हो भन्नु खोजेको हो।
त्यहाँबाट त तपाईँले अधिकार दिइहाल्नु, अधिकार दिइहाल्नुहुन्छ। सबै अधिकार दिइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ र? त्यस कारणले गर्दा त्यो अधिकारलाई तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ, अधिकारलाई तपाईँहरूले महसुस गर्नु पऱ्यो क्या, तब मात्रै तपाईँको चाहिँ नि विकास हुन्छ। हजुर।
पक्नुहोस् है समीर सर, पक्नुहोस्। यहाँ मासु भात बाँडे, पैसा बाँडे होइन भने त के अरे कुनको के नेत्रो पनि 3 नेत्रो हुन्छ अरे।
होइन, सत्य कुरामा छ्या पैसा बाँड्यो भने त मुढामा कसरी भोट आउँछ?
हो हो हो। अब यो कुरामा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धरानमा पनि यो कुरा भएको, तपाईँको नि तामाको पैसा टोकाएर नि धरानमा चाहिँ 274 मत त्यहाँ के भएको थियो अरेदेखि नि अब जित्ने स्थिति छैन भन्दा त तामाको पैसा टोकाउँदै गराएको थियो अरे क्या।
धरानमा
तर पनि मान्छेले तपाईँको चाहिँ मत परिवर्तन गरो, कुरो बुझ्नु भएन। पैसा लिनुहोस्, कसम खानुहोस् होइन, मासु भात दिए खानुहोस्, पार्टी खानुहोस्, सबै खानुहोस् होइन, मत अधिकार दिने बेलामा तपाईँले एक छाकमा तपाईँले नबिक्नुहोस्, गएर मुढामा भोट ढ्याक्कै लाउनुहोस्, सकिगयो नि कुरै होइन, सकिगयो त कुरै। जब मुढामा भोट हालेपछि सक्यो कुरा।
मुढामै भोट हालेर होइन, अबको युवा यहाँको आमा बाउले मुढामा ठ्याक्कै भोट हालेर होइन के पाउनेवाला छ त?
ठ्याक्कै यसपालि त नि भुसुक्कै निन्द्रामा पार्नुपर्छ पार्टीलाई, त्यसपालि भुसुक्कै निन्द्रामा पार्नुपर्छ।
हो,
यिनीहरूलाई थाङ्नामा सुताउँछ, थाङ्ना भन्छ नि, यो पटक हो इलाम क्षेत्रमा 2 थाङ्नामा सुताउने पाल हो पार्टीलाई, किनभने 30-32 वर्ष यिनीहरूलाई थाङ्नामा सुतायो नि त, यो गर्छु भन्यो जित्यो गयो।
जनतालाई
अनि यहाँ म हरेक ठाउँमा सोध्छु तपाईँको चाहिँ नि यहाँबाट जितेर गएको सांसद तपाईँकोमा आउँछ कि आउँदैन, के को आउने, गएर जितेको दिनदेखि तपाईँको 5 वर्षको चुनावमा मात्रै हो यहाँ आउने भनेको। उसको कार्यकर्ता आसे पासे भरौटेहरूले यसो उसो गर्यो, उनीहरू कहाँ कहाँ पैसा निकासी गर्यो, खायो, सक्यो होइन, बोल्नेवाला केही छैन, भोटरवाला केही छैन।
भोटरवाला चिन्दिन्छु आम।
2017 सालदेखि बाटो बनाएको ड्रेनसम्म बनाएको छैन हौ। 2036 सालदेखि बाटो निर्माण सुरु गरेको एउटा धुलामै एउटा ड्रेनसम्म बनाउन सकेको छैन। तर ठेकदारले चाहिँ तपाईँको चाहिँ 3 चोटि 4 चोटि चाहिँ पैसा निकासी गरेर लगिसकेको अरे क्या, फेरि अचम्म सुन्दा पनि है।
ल ठिक छ होइन।
हजुर हजुर
लो तपाईँले यसबाजी डकेन्द्र सिंह मुढा चिनाउमा ठ्याक्कै भोट लाएर जिताउँ र जित्छ 100% भनिसक्नुभयो र जनताले पनि देला होइन।
हो, अवश्य पनि धरानको स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले नि अहिले मात्रै होइन क्या, आज यहाँ सबै 41 घटकहरू हुनुहुन्छ, सबैजनाले बुझ्नु भएको छ समानताको तपाईँको चाहिँ अस्तित्वको लागि सबैजनाको यो देश हो कि होइन।
पक्कै यहाँ गाउँघरमा नबुझ्ने छैन यो।
आज राष्ट्रगानमा चाहिँ सयौँ फुलका थुङ्गा हामी भन्ने, अनि फुल चाहिँ तपाईँको चाहिँ एउटै मात्रै फुलिरहने त्यो अवस्था होइन नि त। त्यस कारणले गर्दा सधैँभरि मागेर सधैँभरि द्याउ द्याउ भन्दै कराइरहने होइन नि त। मत अधिकार हो नि त, अधिकार प्रयोग गर्नु परेन, तब प्राप्त हुन्छ त। अनि तपाईँको दिँदा चाहिँ अरूलाई दान दक्षिणा दिएर सर्लक्कै सिध्याउने, अनि अन्तिममा आएर चाहिँ द्याउ द्याउ भन्दै मगन्ते भएर भएन नि त। अधिकारको सदुपयोग गर्नु परेन। आफ्नो अधिकार लिँदाखेरि कसैलाई तपाईँको चाहिँ नि कसैलाई नराम्रो भने होइन, कसैको चाहिँ अधिकार खोज्नु खोजेको होइन नि त। देशमा चाहिँ नि सबैको सम्मान अधिकार छ नि त। यहाँ सबै जाति, सबै धर्म, सबै संस्कार, संस्कृति, रीतिरिवाज, यहाँ भूगोलहरू सबैको चाहिँ नि साझा यो तपाईँको चाहिँ नेपाल हो नि त। भने चाहिँ सबैजना यो ठाउँमा फुल्नु पाउनुपर्छ, सबैजनाको समान अस्तित्वलाई स्वीकार्नुपर्छ नि त। त्यो हिसाबले गर्दा चाहिँ यहाँ आउनु पर्यो, यहाँ सबैजनाले बुझ्नु पर्यो। त्यसरी चाहिँ तपाईँको हामीहरूले समानताको लागि पनि यो पटकको चुनाव भनेको तपाईँको डकेन्द्र सिंह थेगिमलाई जिताउनै पर्ने यो तपाईँको यो आवश्यक हो।
विकल्प पनि होला।
विकल्प होइन, विकल्प होइन, आवश्यक हो यो। तपाईँको चाहिँ नि यो हाम्रो आवश्यकै बनिसक्यो क्या। तपाईँको खुट्टा भाँचेको मान्छेलाई नि उसको खुट्टा जोड्न आवश्यक हो नि, उसको रहर होइन, उसको तपाईँको त्यहाँनिर गर्छु गर्दिनँ भने त्यही अवस्थामा हामी आइसकेका छौँ अहिले।
ल ठिकै छ।
त्यस कारणले गर्दाखेरि पनि यो पटक पार्टीहरू सबैलाई सबक सिकाउनुपर्छ। आज हेर्नुहोस् त, हामीले काण्डै काण्ड होइन, माछा अरे कोही गोही अरे, अब कोहीलाई त अब यसो पक्रेको माछा भनेर तानेको गोही रहेछ, झन्डै खाएर छोडेर हिँड्नुपर्ने अवस्था पनि देखिहाल्यो हामीले। यस्ता खालको परिपाटीको लागि, अन्त्यको लागि, यी पार्टीहरूलाई सबक सिकाउनको लागि अब 84मा हामीलाई चाहिँ यी जनताहरूले चाहिँ दण्डित गर्ने रहेछ है, किनभने जनता सचेत भइसकेका रहेछन् भनेर त्यो सन्देश दिनको लागि पनि यसपटक त मुढा चुनाव चिन्हमा ड्याङ्की ड्याङ
ल अन्तमा छौँ हामी।
हो
ठ्याक्कै मुढा चिनामा ड्याङ्की ड्याङ जनताले भोट लाउला, भोलि डकेन्द्र सिंह जित्ला, इलामलाई मात्रै होइन देशैभरको आवाज उठाउला।
हो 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 हो।
तर डकेन्द्र सिंहले ती विश्वास गर्ने आधारहरू के छ त स्वतन्त्रमा जित्यो भने?
जित उहाँले पहिला कुरो नम्बर 1मा तपाईँ हाम्रो समग्र आवाजलाई उठाउनुहुन्छ। उहाँलाई कसै पार्टीको तपाईँको चाहिँ रोकटोक हुँदैन एक नम्बरमा। दोस्रो नम्बरमा उहाँले पार्टीको उही मानिरहनु पर्दैन।
हजुर।
जनताको जुन अहिले एजेन्डा लिएर जानुभएको छ त्यो एजेन्डाको तपाईँको चाहिँ नि के हो त भन्दाखेरि उहाँले तपाईँको चाहिँ नि माग माथि राख्न सक्छन् संसदमा है। र उहाँले तपाईँको के हो त भन्दाखेरि पार्टीको प्रतिनिधि जाँदा भनेको त्यहाँ गएर बोल्नु पनि पाउने होइन, एउटा ढ्यापढ्यापै मात्रै थपिने हो। उहाँ जाँदा के हुन्छ त भन्दाखेरि स्वतन्त्रको आवाजलाई त्यो संसद भवनमा रेकर्डेड गरेर पनि के गर्न सकिन्छ त भन्दा आउने दिनमा सबै तपाईँको चाहिँ यहाँको भूगोलका, यहाँका तपाईँको नागरिकको हितको लागि उहाँले आवाज उठाउन सक्छ र कसैले उहाँले रोकटोक गर्नु सक्नुहुन्न। यो विषय
दर्शकवृन्द, अहिले हामी इलाम 2मा छौँ। कडा प्रतिस्पर्धा भइसकेको छ, जब एमाले, काङ्ग्रेस, घन्टी लगायत अरू दलको नि प्रतिस्पर्धा मध्येमा चाहिँ यसबाजी मुडाले जित सुनिश्चित गर्छ भन्ने खालको यहाँको जनताको नि आकलन छ। त्यस विषयमा हामीले कुराकानी गऱ्यौँ दर्शकवृन्द। त्यस कारण तपाईँ देश विदेशमा हुनुहुन्छ भने तपाईँको आमा बुवा हुनुहुन्छ, यता दाइ भाइ दिदी बहिनी हुनुहुन्छ, तपाईँहरूले यो मत खेर नजानको लागि, नफाल्नको लागि एकचोटि चुनाव आउँछ, फेरि आउँदैन, फेरि 84मा मात्रै आउँछ।
हो।
यस्तो तपाईँले सम्झेर आफ्नो मत अधिकार लिनको लागि तपाईँले पक्कै फोन गरेर भए पनि मत परिवर्तन गर्नुहुन्छ होला भन्ने खालको समीर तामाङको कुरा छ भने तपाईँहरूको कमेन्ट के छ र लाइक सेयर गर्नुहोला भन्दै अहिलेले भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्।